राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई बयानका लागि कास्कीबाट काठमाडौँ हुँदै सिमराबाट वीरगञ्ज पुर्याइएको छ। पर्सामा विमानस्थल नभएका कारण बाराको सिमरा विमानस्थल हुँदै रविलाई वीरगञ्ज लगिएको छ। तर रविलाई सिमरा विमानस्थलबाट वीरगञ्ज लैजान हम्मे हम्मे परेको छ। सिमरा विमानस्थलबाट बाहिर निकाल्न साथै समर्थकले रविलाई चढाइएको प्रहरीको गाडी घेरेका थिए। प्रहरीको बाक्लो उपस्थिति भए पनि त्यसभन्दा बढी रविका समर्थकको उपस्थिति भएपछि प्रहरीलाई सिमराबाट रविलाई गाडीबाट बाहिर निकाल्न केही समय लागेको थियो। त्यहाँ रविका पक्षमा समर्थकहरूले नाराबाजी समेत गरेका थिए। रविलाई लगिएको बुद्ध एयरको जहाज 4:13 अवतरण भएको थियो। रविलाई पुर्याउनु अगावै विमानस्थलमा समर्थकहरूको भिड लागेको थियो। विमानस्थलको गेट बाहिर समर्थकको प्रदर्शनका कारण रविलाई निकाल्न प्रहरीलाई निकै सकस परेको थियो। उता लामिछानेलाई वीरगञ्ज नपुर्याउँदै जिल्ला प्रहरी कार्यालय पर्सा अगाडि पनि रास्वपा कार्यकर्ताले प्रदर्शन गरेका छन्। पार्टीका पर्सा अध्यक्ष हरि पन्तको नेतृत्वमा स्थानीय नेता कार्यकर्ताले जिल्ला प्रहरी कार्यालय अगाडि प्रदर्शन गरेका छन्, तर प्रहरीले कहीँ कतै बल प्रयोग गरेको छैन। यसअघि चितवनबाट पोखरा लैजाने क्रममा आफूमाथि दुर्व्यवहार भएको रविले बताएपछि सरकारको आलोचना भएको छ। माओवादीका अध्यक्ष प्रचण्ड, उपाध्यक्ष नारायण काजी श्रेष्ठ, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सहितका नेताहरूले यस विषयमा सरकारको ध्यानाकर्षण गराएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीको जाहेरीको आधारमा राष्ट्रिय मानव अधिकार आयोगले एआईजीसँग यस विषयमा सोधपुछ पनि गरेको छ, तर प्रहरीले भने रविमाथि कुनै दुर्व्यवहार नभएको बताएको छ। सानो पाइला सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकम गएको देखिएपछि प्रहरीले अनुसन्धान थालेको हो। प्रहरीले लामिछानेमाथि सहकारीको बचत रकम अपचलन, संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान गरिरहेको छ। उनलाई गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरिएको थियो। रविमाथि अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले पछिल्लो पटक 4 दिनको समय थप गरेको छ। अर्का प्रतिवादी पूर्व डीआईजी छविलाल बन्जाडे जोशीलाई भने स्थल मार्ग हुँदै वीरगञ्ज पुर्याइएको छ। उनलाई आइतबार राति पोखराबाट लगिएको हो। छविसँगै अर्का प्रतिवादी रामबहादुर खनाल पनि वीरगञ्ज पठाइएका छन्। पर्साको सानो पाइला सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा पनि पक्राउ पुर्जी जारी भएकाले उनीहरूलाई पर्सा लगिएको हो। जिल्ला सरकारी वकिलको कार्यालयमा उनीहरूको बयान लिइनेछ, त्यसपछि पुनः पोखरा फर्काइनेछ। जिल्ला प्रहरी कार्यालय पर्साले रवि छवि सहित 14 जना विरुद्ध जिल्ला अदालतबाट पक्राउ आदेश दिएको थियो। पर्साबाट पक्राउ आदेश आउँदा रवि चितवनमा बयान दिइरहेका थिए।